हजुर, यो गेस्ट हाउस एन्ड रेस्टुरेन्ट हो। अब यहाँ चाहिँ हाम्रो चाहिँ बस्नेको व्यवस्था, गाडीको व्यवस्था, त्यसपछि अब माछा मासुको आइटमहरूमा अब आफै हामीले अर्ग्यानिक गाउँतिरकै मगाएर अब लोकल भाले, कालिज, त्यसपछि बदिया भाले अनि खसीहरू मगाएर, च्याङ्राहरू मगाएर चाहिँ अहिले आफ्नै आफैले काटेर आफै चाहिँ अब सर्भिस गरिरहेछौँ होइन।
कस्तो कस्तो
अनि त्यही भएर।
भनेपछि मासु पसल देखि लिएर रेस्टुरेन्ट अनि गेस्ट हाउस।
हजुर। हजुर, यता मासु पसल चाहिँ मेरो बाबुले अब गरिरहेछ अहिलेसम्म। मेरो भाइ, मैले मेरो टिका लगाएको भाइ हो, कमल भाइले गरिरहेछ। उसको घर चाहिँ तनाउ हो। अनि अब उसले सबै कुरा मासु पसलपट्टि चाहिँ मैले हेर्नु पर्दैन, भाइले सबै बिहेर्छ। प्लस यता होटलमा पनि भाइले सम्हाल्न त सम्हाल्छ, जे होस् बराबरी छ। मासु पसल चाहिँ मेरो भाइले गरिरहेछ। अनि हजुर, गेस्ट हाउस र रेस्टुरेन्ट अब गर्न त मैले गरेको छु, तर जे होस् हामी दिदीभाइ काम चाहिँ बराबरी छ क्या।
गेस्ट हाउस र रेस्टुरेन्ट चाहिँ कसले? सेयर लगानीहरू?
लगानीहरू चाहिँ हाम्रो छुट्टा छुट्टै हो, आफ्नो आफ्नो एकलौटी एकलौटी हो, तर जे होस् दिदीभाइ हामी मिलेर चाहिँ खाइरहेछौँ गरेर।
यो गेस्ट हाउस चाहिँ नयाँ किन आफै सेटअप गर्नुभयो कि पहिलाको गेस्ट हाउसले सञ्चालनमा ल्याउनु भयो?
यो चाहिँ चल्न चाहिँ चलिराखेकै हो, उहाँहरूले चलिराखेकै अब बेच्नु भएको हो मलाई।
हजुर।
तर जे होस् सोचे भन्दा धेरै नै राम्रो भएको छ, एकदमै ह्याप्पी छु म चाहिँ होइन। धेरै अब मलाई खोजी खोजी नै आउनु भएको छ। यदि मैले नराम्रो गलत गर्थेँ, म नराम्रो मान्छे थिएँ भनेदेखि त उहाँहरूले यत्तिको खोजी खोजी मेरो होटलमा भिडामभिड मान्छे हुनुहुन्थेन होला होइन। अब अघि पनि देख्न सक्नुहुन्छ त्यहाँ लकेश आफै घिसारेर मैले तपाईँलाई कति खोजेँ, बल्ल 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 पत्तो लगाएँ भनेर यसरी खोज्दै आउनुहुन्छ, कतिपयले कल गरेर आउनुहुन्छ होइन। अनि एकदमै म ह्याप्पी छु व्यवसायबाट चाहिँ।
भनेपछि राम्रो कमाइ भइराखेको छ, राम्रै चलिराखेको छ।
हजुर, एकदम राम्रो।